आजको क्लासमा हामी बिजनेस इकोनोमिक्स भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। यसको डेफिनेसन लेख्नु पर्दाखेरि it is the branch of economic, यो इकोनोमिकै ब्रान्च हो जसले which use economic principle and method use गर्छ टु बिजनेस प्र्याक्टिसको लागि भने त्यसलाई नै हामी के भनेर भन्छौँ, बिजनेस इकोनोमिक भनेर भन्छौँ। बिजनेस इकोनोमिक भनेको इकोनोमिकै ब्रान्च हो जसले चाहिँ इकोनोमिक प्रिन्सिपल मेथड युज गर्छ बिजनेस प्र्याक्टिसको लागि भने त्यसलाई नै हामी बिजनेस इकोनोमिक भनेर भन्छौँ। यसको सिम्पल कन्सेप्टबाट बुझ्नु पर्दाखेरि चाहिँ यो इकोनोमिक्सले बिजनेसलाई कसरी प्रफिट मेकिङ, नाफा कमाउने, अर्को रिस्क म्यानेजमेन्ट गर्ने भनेर सिकाउँछ भने त्यस्तो इकोनोमिकलाई हामी के भनेर भन्छौँ, बिजनेस इकोनोमिक भनेर भन्छौँ। बिजनेस इकोनोमिक भनेको चाहिँ इकोनोमिक्सले बिजनेसलाई कसरी नाफा कमाउने र रिस्क म्यानेजमेन्ट गर्छ भनेर सिकाउँछ भने त्यसलाई त्यस्तो इकोनोमिक्सलाई नै हामी के भनेर भन्छौँ, बिजनेस इकोनोमिक भनेर भन्छौँ। अब यसको नेचर लेखौँ। अब यसको नेचर है, बिजनेस इकोनोमीको नेचर अफ बिजनेस यो economics, nature of business economic, यसलाई फिचर्स पनि भनेर भन्छ है। बिजनेस इकोनोमीको नेचर कस्तो हुन्छ त? वानमा छ यो गोल ओरिएन्टेड हुन्छ, गोल ओरिएन्टेड हुन्छ। टूमा छ यो प्र्याक्टिकल हुन्छ, थ्रीमा प्र्याक्टिकल हुन्छ, यो डाइनामिक हुन्छ है यसको नेचर। अर्को फोरमा डाइनामिक हुन्छ, यो बेस अन यो इकोनोमिक, बेस अन इकोनोमिक थ्योरीको है, इकोनोमिक सिद्धान्तको आधारमा बेस हुन्छ। यो कन्सर्न विथ फाइभमा concern with resources allocation. अर्को सिक्समा यो मार्जिनल एनालाइस गर्छ। अर्को यो सेभेनमा इन्टर डिसिप्लिनरी हुन्छ ल, इन्टरडिसिप्लिनरी सब्जेक्ट हुन्छ ल। यसको फिचर्स अथवा नेचर, बिजनेस इकोनोमीको नेचर चाहिँ कस्तो हुन्छ त? गोल ओरिएन्टेड। यसको गोल भनेको चाहिँ नाफा कमाउने, कस्ट मिनिमाइज गर्ने खालको हुन्छ। यो चाहिँ प्र्याक्टिकल भनेको चाहिँ यसले चाहिँ रियल बिजनेसको समस्या चाहिँ समाधान गर्ने खालको हुन्छ। डाइनामिक भनेको चाहिँ मार्केट अनुसार र टेक्नोलोजी अनुसार यो पनि बिजनेस इकोनोमी पनि चेन्ज भइरहेको हुन्छ। अब यो चाहिँ के इकोनोमिक थ्योरीको भनेको इकोनोमिक सिद्धान्तको आधारको बेसमा रहेको छ। यसको कन्सर्न भनेको चाहिँ रिसोर्सेस एलोकेसन कसरी भनेको रिसोर्सलाई कसरी बाँडफाँड गर्ने भनेर एनालाइज गर्छ। मार्जिनल एनालाइसिस भनेको चाहिँ थप उत्पादन गर्दाखेरि भनेको एडिसनल उत्पादन गर्दाखेरि कति कस्ट हुन्छ, कति नाफा हुन्छ भनेर यसले एनालाइज गर्छ। यो इन्टरडिसिप्लिनरी भनेको चाहिँ यो म्यानेजमेन्ट, इकोनोमिक्स, अकाउन्टिङ, स्ट्याटिस्टिक्स सबै सब्जेक्टमा यो मिल्ने भएको कारण त्यसलाई यसलाई इन्टरडिसिप्लिनरी सब्जेक्ट भनेर भनिएको छ। यसको नेचर चाहिँ बिजनेस इकोनोमीको नेचर चाहिँ यस्तो हुन्छ। यसको नेचर चाहिँ यस्तो नै हो है। अब यसको चाहिँ स्कोप, यसको क्षेत्रहरू चाहिँ के के हो त त्यो बुझौँ। बिजनेस इकोनोमीको क्षेत्रहरू। अब यहाँ स्कोप अफ बिजनेस यो इकोनोमिक्स। ल, बिजनेस इकोनोमीको क्षेत्रहरू नम्बर वानमा चाहिँ यसले demand analyse and forecasting फोरकास्टिङ भनेको प्रिडिक्सन गर्छ है, फोरकास्टिङ गर्छ। अर्को टूमा theory of production and cost analyse गर्छ। यसको अर्को क्षेत्रहरू रहेको छ। अब थ्रीमा theory of profit, theory of प्रफिटको बारेमा स्टडी गर्छ। फोरमा theory of price study गर्छ। फाइभमा theory of capital and investment कस्तो छ भनेर स्टडी गर्छ। अर्को सिक्समा बिजनेस इन्भाइरोमेन्ट, बिजनेस यो इन्भाइरोमेन्ट कस्तो छ भनेर यसले के गर्छ, एनालाइसिस गर्छ। भनेको यसको स्कोप भनेको क्षेत्र, स्टडी गर्ने क्षेत्रहरू के के हो त बिजनेस इकोनोमिक्सको। यसले चाहिँ डिमान्ड एनालाइसिस र फोरकास्टिङ कस्तो छ भनेर एनालाइसिस गर्ने भयो। Theory of production and cost analysis कस्तो छ भनेर स्टडी गर्ने भयो। थ्योरी अफ प्रफिट कस्तो छ, थ्योरी अफ प्राइस कस्तो छ, theory of capital and investment कस्तो छ, बिजनेस इन्भाइरोमेन्ट कस्तो छ भनेर यसले स्टडी गर्छ। यसको स्कोप भनेको चाहिँ क्षेत्र कुन कुन क्षेत्रमा चाहिँ यसले स्टडी गर्छ भनेर चाहिँ यो यसरी छवटा पोइन्ट लेख्दाखेरि हुन्छ। अब हाम्रो पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो त त्यो बुझौँ। ल, अब हामी पिपिसीतिर जाउँ है। यो बिजनेस इकोनोमिक्स चाहिँ यति नै हो। त्यसको नेचर र स्कोप सोध्न सक्छ 10 मार्क्समा। यो अघिल्लो एक्जाममा पनि सोधेको थियो है। अब यसपालि चाहिँ यो पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ सोध्न सक्छ है। ल, यो 10 मार्क्समा सोध्छ है हामीले, what is business economics अनि त्यसको नेचर र स्कोप कस्तो छ भनेर। अब हाम्रो पिपिसी पनि 10 मार्क्सकै हो। यो पनि प्रोडक्सन यो प्रोडक्सन पोसिबिलिटी, प्रोडक्सन यो पोसिबिलिटी कर्भ अथवा यसलाई प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर पनि भनेर भन्छ, फ्रन्टायर पनि भनेर भन्छ। यो भनेको यो पिपिसी अर यसलाई यो पिपिएफ पनि भनेर भन्छ। ल, यो भनेको के हो त? यसको डिफिनेसन लेख्नु पर्दाखेरि यो it is the locus of different combination of any यो two goods that and यो इकोनोमीले चाहिँ can produce by the यो full utilization of its existing रिसोर्सेसलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ। प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको चाहिँ यो इकोनोमिकले चाहिँ है फुल युटिलाइजेसन युज गरेर दुईवटा गुड्स उत्पादन गर्छ, त्यो लोकस अथवा पोइन्टलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ। इकोनोमिकले चाहिँ प्रड्युस गर्छ by the full utilization of its resources है, full utilization of its existing resources use गरेर हो, त्यो पोइन्टलाई नै हामी के भनेर भन्छौँ? त्यो पोइन्टको डिफ्रेन्ट कम्बिनेसनलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ। यो भनेको चाहिँ इकोनोमीले दुईवटा गुड्स प्रड्युस गर्छ, त्यसको दुईवटा त्यो पोइन्टहरूलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ अथवा प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर भनेर भन्छौँ। अब यसको एजम्सन के के छ त त्यो लेखौँ। अब यसको एजम्सन लेखौँ है। यसको एजम्सन, यसको धारणाहरू के के हुन् त है। यसको एजम्सन भनेको there is no change in technology, टेक्नोलोजीमा कुनै पनि चेन्ज हुँदैन यसमा। There is no change in technology. यो there is perfect movability, there is perfect यो movability of factor of production, factor of production जस्तै हामी इनपुट पनि भनेर भन्छौँ है। फ्याक्टर अफ प्रोडक्सनको मोबिलिटी राम्रो हुन्छ यसमा।
थ्रीमा there is full and यो efficient utilization of resources। यो रिसोर्सेसहरूको राम्रोसँग चाहिँ के हुन्छ, युटिलाइजेसन हुन्छ यसमा। फोरमा there is है, यसको एजम्सनहरू चाहिँ there is no change in technology, there is perfect mobility factor of production, there is full and efficient utilization of resources। अनि यसमा रिसोर्सेस चाहिँ के हुन्छ, यसमा रिसोर्सेस यो रिसोर्सेस चाहिँ आर के हो यसमा, यो स्क्यार अथवा अर लिमिटेड हुन्छ है। भनेको यसमा रिसोर्सेसहरूको चाहिँ सर्टेज अथवा स्क्यार अलि लिमिटेड हुन्छ भन्न खोजेको। अर्को फाइभमा रिसोर्सेस are scarce. अब there is production of only two goods, दुईवटा गुड्सको मात्रै के गर्छ यसमा उत्पादन गर्छ भनेर भन्नु पऱ्यो यसको एजम्सन। यसको एजम्सन टेक्नोलोजीमा कुनै पनि चेन्ज हुँदैन। फ्याक्टर अफ प्रोडक्सन जसलाई इनपुट पनि भनेर भन्छ त्यसको राम्रो मोबिलिटी हुन्छ। अब यसमा रिसोर्सको राम्रोसँग युटिलाइजेसन हुन्छ। रिसोर्सेस चाहिँ के हुन्छ यसमा स्क्यार अथवा लिमिटेड हुन्छ। अब यसमा चाहिँ के हुन्छ, जम्मा दुईवटा गुड्सको मात्रै के गरेको छ यसमा प्रोडक्सन गरेको छ भनेर भन्नु पऱ्यो यसको एजम्सन धारणाहरू चाहिँ है। अब यसको टेबल बनाऊ, है, टेबलबाट बुझौँ यो के रहेछ त, पिपिसीको कर्भ कस्तो हुँदो रहेछ त त्यो बनाऊ। ल अब यसको टेबल बनाउँदाखेरि यसमा चाहिँ प्रोडक्सन यो पोसिबिलिटिज, प्रोडक्सन यो पोसिबिलिटिज है, यसलाई ए यो B C D E F। ल यता चाहिँ दुईवटा गुड्स उत्पादन गर्छ भनेको चाहिँ एउटा कार उत्पादन गरेको छ, अर्को चाहिँ कम्प्युटर उत्पादन गरेको छ भने है। अब यसमा कार कति यो 0 1 2 3 4 5 उत्पादन गरेको छ भने कम्प्युटर 15 14, त्यसपछि यो 2ले घटाउने, त्यसपछि यो 3ले, यो 5, त्यसपछि यो 0। ल सुरुमा 1ले घटाउने, त्यसपछि 2ले घटाउने, त्यसपछि 3ले घटाउने, त्यसपछि 4ले घटाउने, त्यसपछि 5ले घटाउँदा 0 भइहाल्यो। ल अब हामी यो टेबलले के भनेको हो त है, प्रोडक्सन पोसिबिलिटी भनेको केही पनि होइन, दुईवटा गुड्सको उत्पादन गरेको छ by the full utilization of exchange, सबै इकोनोमीको सबै रिसोर्सेस युज गरेर चाहिँ दुईवटा प्रोडक्सन युज गरेको छ, त्यसको कम्बिनेसन हामी के भनेर भन्छौँ, प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ। अब हामी यो टेबलले के भनेका हुन् त त्यो लेखौँ। अब हाम्रो टेबलले के भनेको हुन् त त्यो लेखौँ है। ल यो टेबलले चाहिँ सोच यो डिफ्रेन्ट, टेबलले चाहिँ सोच यो different combination of car and यो कम्प्युटर, कार एन्ड कम्प्युटरको कम्बिनेसन देखाएको छ। That and यो इकोनोमिक, that and यो इकोनोमीले चाहिँ can produce गरेको छ बाई the यो full utilization of its यो एक्सिस्टिङ रिसोर्सेस युज गरेर। ल टेबलले चाहिँ के देखाएको छ, डिफ्रेन्ट कम्बिनेसन अफ कार र कम्प्युटर कसरी उत्पादन भएको छ इकोनोमीले चाहिँ सबै रिसोर्सेस युज गरेर त्यो देखाएको छ। अब हाम्रो एट पोइन्ट एफमा ल एट पोइन्ट है, एट पोइन्ट एफ भन्दा नि एमा जाउँ पहिला सुरु। एट पोइन्ट एमा के भएको छ, एट पोइन्ट एमा है, यो कम्बिनेसन एमा if economy, यदि इकोनोमीले चाहिँ use all of its यो रिसोर्सेस, सबै रिसोर्सेस, यदि इकोनोमी चाहिँ सबै रिसोर्सेस चाहिँ केमा युज गरेको छ, in the production इन the production of केमा, कम्प्युटरमा युज गरेको छ भने कम्प्युटरमा युज गरेको छ, कम्प्युटरमा युज गर्दाखेरि there will be production of computer कति उत्पादन भएको छ, 15 युनिट्स उत्पादन भएको छ। एन्ड नो अर्को के उत्पादन भएको छैन, कार उत्पादन भएको छैन भनेर भन्नु पर्यो। ल, हाम्रो एट पोइन्ट एमा चाहिँ के भएको छ, इकोनोमीले चाहिँ सबै रिसोर्सेस युज गर्दाखेरि चाहिँ कम्प्युटर चाहिँ कति उत्पादन भएको छ, 15वटा उत्पादन भएको छ भने कार चाहिँ उत्पादन भएको छैन पोइन्ट एमा। त्यसपछि यो पोइन्ट एमा भयो। अब एट पोइन्ट एफमा, एट पोइन्ट एफ यो कम्बिनेसन पनि भन्छ है यो, इफ इकोनोमीले चाहिँ युज अल अफ it's यो रिसोर्सेस, सबै रिसोर्सेस प्रयोग गर्दा इन the यो production, in the production of car, कारमा उत्पादन गर्दाखेरि there will be production of car कति उत्पादन भएको छ, कार 5 युनिट उत्पादन भएको छ भने एन्ड नो के उत्पादन भएको छैन, कम्प्युटर उत्पादन भएको छैन, नो कम्प्युटर, कम्प्युटर कुनै पनि उत्पादन भएको छैन भनेर भन्नु पर्यो। एट पोइन्ट एफमा चाहिँ के भएको छ, इकोनोमीले चाहिँ सबै रिसोर्स युज गर्दाखेरि चाहिँ के भन्छ, कम्प्युटर चाहिँ कति 5वटा उत्पादन, ए कार चाहिँ 5वटा उत्पादन भएको छ भने कम्प्युटर चाहिँ 0 उत्पादन भएको छ भनेर भन्नु पर्यो। अब हाम्रो यो बिचको कम्बिनेसन यो बिसिडिईले चाहिँ के भनेका हुन् त त्यो लेखौँ। अब हाम्रो यो बिसिडिईले चाहिँ के भनेका हुन् त त्यो लेखौँ है त। यो बिसिडिईले चाहिँ के भनेका हुन् त्यो लेखौँ। अब हाम्रो यो बिसिडिईले प्रोडक्सन यो पोसिबिलिटिज, प्रोडक्सन पोसिबिलिटिज यो बिसिडी एन्ड ईले चाहिँ, यो बिसिडी एन्ड ईले चाहिँ के देखाउँछ त, सोच के देखाउँछ, बीले के देखाउँछ त, 1 युनिट अफ के car and 1 unit of car उत्पादन र अर्को 14 युनिट अफ कम्प्युटर उत्पादन भएको देखाउँछ है बीले। अनि सीले के देखाउँछ त, सीले 2 unit of car, 2 unit of car and 2 unit of car and 12 unit of computer उत्पादन भएको देखाउँछ, उत्पादन भएको देखाउँछ। अनि यो बी यो सीले भयो। अब यो डीले के देखाउँछ त, यो डीले 3 unit of car र 3 युनिट अफ कार र 9 units of computer, 9 units of computer उत्पादन भएको देखाउँछ। एन्ड त्यसपछि यो डी पछि ई, ईले के देखाउँछ त, 4 units of car र 4 युनिट्स अफ कार र एन्ड 4 युनिट्स अफ कार र एन्ड यो 5 युनिट्स अफ कम्प्युटर उत्पादन भएको देखाउँछ। यो रेस्पेक्टिभली भनेर भन्नु पर्यो। कमर्स बिसिडिईले के के देखाउँछ भनेर यो कमर्स बीले के देखाएको छ त, 1 युनिट अफ कार र 4 युनिट अफ कम्प्युटर उत्पादन भएको देखाएको छ भने सीले 2 युनिट अफ कार र 12 युनिट अफ कम्प्युटर उत्पादन भएको छ। हो, यसरी समग्र यो रेस्पेक्टिभली भन्नु पर्यो, यो रेस्पेक्टिभली भन्नु पर्यो। यहाँ चाहिँ के भएको छ भने यो एउटा कम्प्युटर उत्पादन गर्न पर्दाखेरि चाहिँ एउटा कार चाहिँ के गर्नु पर्यो, गुमाउनु पर्यो, भनेको एउटा कारको प्रोडक्सन चाहिँ घटाउनु पर्यो। भनेको एउटा कम्प्युटरको उत्पादन बढाउँदाखेरि एउटा कारको उत्पादन चाहिँ घटाउनु पर्यो भन्नु खोजेको। अब यहाँ के हो, दुईवटा कम्प्युटर उत्पादन गर्दाखेरि के गर्नु त, एउटा कार चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो भनेर भनेको छ। भनेको रिसोर्सेस युज गर्दाखेरि चाहिँ दुईवटा कम्प्युटर उत्पादन गर्दाखेरि एउटा कार चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो भनेर भनेको हो। यो हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ, दुवै एकैचोटि के हो, बराबर उत्पादन गर्न सकिँदैन भनेर भन्न खोजेको। त यो टेबलले भन्न खोजेको चाहिँ कम्बिनेसन एमा चाहिँ के भनेको छ, सबै रिसोर्स युज गर्दाखेरि चाहिँ 15वटा कम्प्युटर र कार उत्पादन हुँदैन। पोइन्ट एफमा के भएको छ, सबै रिसोर्स युज गर्दाखेरि कार चाहिँ कति प्रोडक्सन भएको छ, 5वटा प्रोडक्सन भएको छ भने कम्प्युटर चाहिँ 0 प्रोडक्सन भएको छ। अब यो बिसिडीले चाहिँ सबै रिसोर्स युज गर्दाखेरि बीमा एउटा कार र यो बीमा 14वटा कम्प्युटर उत्पादन भएको छ भने यो सीमा दुईवटा कार र कति यो 12 उत्पादन भएको छ भनेर भन्नु पऱ्यो। त्यसरी नै यो मैले यो यसको एक्सप्लेन नै त्यसरी नै गरेको हो। अब यसको फिगर बनाउँ है। अब यही यसलाई नै हामी पोइन्टमा हालेर फिगर बनाउँदाखेरि बुझौँ। ल, अब यसको फिगर बनाउँ है। यो टेबलको फिगर बनाउने हो। यो हामीले टेबलले मात्रै एक्सप्लेन गरेको हो, टेबलले के भनेको भनेर। अब यसको फिगर बनाउँदाखेरि टेबल अनुसार बनाउनु पऱ्यो। ल, यसको फिगर यतैबाट बनाउँ है। तलपट्टि के लेख्नु त, तलपट्टि कार है, यतापट्टि कारको प्रोडक्सन भएको है, 1 2 3 4 ल 5, 1 2 3 4 5 रहेको छ। यता कम्प्युटरको प्रोडक्सन कति भएको छ, 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यो 15। ल यो टेबल अनुसार हामीले के भन्नुपर्छ, यहाँ ग्राफमा देखाउनु पर्ने हुन्छ। यहाँ 0 ओरिजिन भइहाल्यो। अब यहाँ के भएको छ, कम्बिनेसन एमा कार भनेको कार 0 प्रोडक्सन हुँदाखेरि कम्प्युटर कति उत्पादन भएको छ, 15 उत्पादन भएको छ। यहाँ क्लिक, यो कम्बिनेसन ए भयो। अब हाम्रो के भयो त, कार एउटा उत्पादन हुँदाखेरि कम्बिनेसन बीमा कम्प्युटर कति उत्पादन भएको छ, 14वटा उत्पादन भएको छ भने कार एउटा हुँदाखेरि कम्प्युटर 14वटा उत्पादन भएको छ। यहाँ टक्लक्क थोप्लो लगाइदिने। अब कार दुईवटा प्रोडक्सन हुँदाखेरि कम्प्युटर कति उत्पादन भएको छ, 12वटा उत्पादन भएको छ। कार दुईवटा हुँदाखेरि कम्प्युटर कति भएको छ, 12 भएको छ। 12मा लगाइदिने, यहाँ टिक्क लगाएर यहाँ 12मा यहाँ टिक्क लगाइदिने। अर्को यो कम्प्युटर 3 हुँदाखेरि कम्प्युटर यो कम्बिनेसन डीमा 3 हुँदाखेरि 9 प्रोडक्सन भएको छ। 3 हुँदाखेरि 9मा ल 8 9 ल 8 9 ल यहाँनिर रहेछ। ल यहाँ टक्लक्क थोप्लो लगाइदिने। अब यो 4 हुँदाखेरि 5वटा उत्पादन भएको छ। 4 हुँदाखेरि यहाँ 5मा क्लिक लगाइदिने। अब यो 5 हुँदाखेरि कार 5वटा उत्पादन हुँदाखेरि कम्प्युटर 0 उत्पादन हुँदाखेरि यहाँ कम्बिनेसन यो बी भयो, यो सी भयो, यो डी भयो, यो ई भयो, यो एफ भयो। त्यसपछि यसलाई जोडिदिने। ल यसलाई नै हामीले के भनेर भन्छौँ, पिपिसी कर्भ भनेर भन्छौँ। भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भनेको छ यसलाई नै। अब हामी यो फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल अब हामी फिगरले के भनेका हुन् त त्यो लेखौँ है त। अब हामीलाई कुनै कुनै बुकमा चाहिँ के हुन्छ, यहाँ प्रोडक्सन यहाँ 0 0 0 भनेको चाहिँ यो चाहिँ के हो त, यहीभित्र 0 0 राखेको है। यो 100 बनेको, यो 200 बनेको, यो 0 0 राख्दा जति 0 बन्यो यो त्यति नै के हुन्छ त, यो दुईवटा 0 राख्दा 100 भयो, यो तिनवटा 0 राख्दा 1000 भयो, भनेको त्यति त्यति प्रोडक्सन भयो भनेर भनेको छ। मैले 0 नराखिकन एउटा दुईवटा मात्रै उत्पादन भएको भनेर देखाएको हो। ल अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल इन गिभन फिगरमा, इन गिभन फिगरमा यो एक्स एक्सिस, यो भनेको चाहिँ यो एक्स एक्सिस, यो भनेको why axis. Why एक्सिसले चाहिँ के देखाएको छ, यो प्रोडक्सन अफ कार है, प्रोडक्सन अफ कार, कार कति उत्पादन भयो भनेर देखाएको छ भने why axis, why एक्सिसले production of computer, computer कति उत्पादन भएको छ भनेर देखाएको छ। अब यो एट पोइन्ट एले के देखाएको छ त, कम्प्युटर चाहिँ हैन 15 युनिट अफ कम्प्युटर यो चाहिँ के अरे प्रोडक्सन भएको देखाएको छ भने प्रोडक्सन उत्पादन भएको छ। एन्ड 0, त्यति बेला चाहिँ 0 कार production होइन, कार चाहिँ उत्पादन भएको छैन भनेर देखाएको छ पोइन्ट एले होइन। एट पोइन्ट बीले के देखाएको छ? एट पोइन्ट बीले चाहिँ के देखाएको छ यहाँ? 14 unit, 14 unit of car, 14 unit of car A computer उत्पादन हुँदाखेरि, कम्प्युटर यो प्रोडक्सन हुँदाखेरि है, एन्ड कार चाहिँ कति उत्पादन भएको छ? कार हाम्रो कार चाहिँ 1 unit of production भएको छ भनेर भन्नु पऱ्यो। When we यो मुभ गर्दाखेरि सी टु यो ईसम्म मुभ हुँदाखेरि चाहिँ production of car, production of computer चाहिँ के भएको छ? यो डिक्रिज भएको छ, कम्प्युटरको उत्पादन चाहिँ घटेको छ। एन्ड इन्क्रिज यो increase production of कारको प्रोडक्सन चाहिँ बढेको छ भनेर भन्नु पऱ्यो। अब एट पोइन्ट एफ है, एट पोइन्ट एफमा चाहिँ के भएको छ? कार है, कार चाहिँ कति unit? 5 unit of car production हुँदाखेरि है कम्प्युटर चाहिँ कति भएको छ? यसमा चाहिँ 0 कम्प्युटर उत्पादन भएको छ भनेर भन्नु पऱ्यो। ल, प्रोडक्सन भएको छ भनेर भन्नु पऱ्यो। सेम हामीले टेबलमा जे हो यसमा पनि त्यही लेखेको हो। ल, टेबलमा जे लेखेको त्यसमा त्यही लेखेको। अब सिफ्ट इन पिपिसी भनेको के हो त? प्रोडक्सन पोसिबिलिटी कर्भ कसरी सिफ्ट हुन्छ त्यो लेखौँ। ल, अब हाम्रो shift in production possibility curve भनेको के हो त त्यो बुझौँ। त्यो बुझ्नुभन्दा पहिला यसमा एउटा कर्भ बनेको छ, त्यो एउटा कन्क्लुजन पार्ट लेख्नु है। यसमा एउटा कन्क्लुजन पार्ट है। ए फिगरको लास्टमा चाहिँ वेन, जब हामीले चाहिँ when we join है, जोइन the point है, सबै पोइन्टलाई जोड्दाखेरि, पोइन्ट्स है, सबै पोइन्टलाई जोड्दाखेरि, यो एबिसी सबै पोइन्टलाई जोड्दाखेरि we get curve, हामीले कर्भ पाउँछौँ होइन। त्यो कर्भको नाम चाहिँ के अरे एएफ रहेको छ। एदेखि एफसम्म चाहिँ एउटा कर्भ पाउँछौँ, त्यसलाई नै हामी के भनेर भन्छौँ? Which is the production, त्यसलाई नै हामी which is the production यो पोसिबिलिटी कर्भ भनेर भन्छौँ। त्यसलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ है। यो चाहिँ कन्क्लुजन पार्ट, यो चाहिँ कसरी यो सबै पोइन्ट जोड्दाखेरि चाहिँ हामीले के पाउँछौँ त? एएफ भन्ने कर्भ पाउँछौँ। त्यो कर्भलाई नै हामी के भनेर भन्छौँ? प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भन्छौँ। अब बल्ल यो shift in production possibility curve भनेको के हो त त्यो बुझौँ, कसरी सिफ्ट हुँदो रहेछ भनेर। ल, अब हाम्रो यो सिफ्ट इन पिपिसी है, अब पिपिसी कसरी सिफ्ट हुन्छ त्यसको कारणहरू के के छ होइन त्यो बुझौँ है। ल, हाम्रो यो प्रोडक्सन पोसिबिलिटी कर्भ यति यो 10 मार्क्समा सोध्न सक्छ है। यो 10 मार्क्समा सोद्धाखेरि यसको एजम्सन, टेबलको एक्सप्लेन, फिगरको एक्सप्लेन गर्दाखेरि 10 मार्क्समा सकिन्छ यो। त्यसपछि अब 2 मार्क्समा चाहिँ हामीले के सोध्न सक्छ भने है, 2 मार्क्समा चाहिँ के सोध्छ भने हामीलाई सिफ्ट इन है, किन चाहिँ यो प्रोडक्सन पोसिबिलिटी कर्भ सिफ्ट भएको छ भनेर सोध्छ। ल, यसको फिगर हामीले त्यहीबाट हो, यो सिफ्ट इन यो प्रोडक्सन पोसिबिलिटी, प्रोडक्सन यो पोसिबिलिटी कर्भ है। यो कारण के छ त यो प्रोडक्सन पोसिबिलिटी कर्भ सिफ्ट हुनको लागि? यसको फिगर बनाउँदाखेरि चाहिँ यो सुरुमा एएफ भनेको यो प्रोडक्सन पोसिबिलिटी कर्भ, यता कम्प्युटर यता कार राखेको थियो है, यता कम्प्युटर यता कम्प्युटर, कम्प्युटरको प्रोडक्सन, यता के को प्रोडक्सन, यता कारको प्रोडक्सन राखेको थियो। अब यो चाहिँ सिफ्ट हुनसक्छ भनेको यो प्रोडक्सन पोसिबिलिटी कर्भ यो आउटपार्टतिर गयो भने प्रोडक्सन पोसिबिलिटी कर्भ बढ्यो, किन बढ्यो त? यो जस्तै A2 F2 production possibility curve बढाएको र एउटा घटाएको देख्नु पऱ्यो, किन बढ्छ किन घट्छ त्यो रिजन लेख्नु पऱ्यो। यो किन बढ्छ है, यो किन घट्छ भनेर लेख्नु पऱ्यो। यता A1 र यो F1। ल, यो सिफ्ट इन के हो? यो सिफ्ट इन पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भ कसरी सिफ्ट भयो, त्यसको रिजन छ। प्रोडक्सन पोसिबिलिटी किन बढ्यो, किन घट्यो, किन लेफ्टवार्डतिर गयो, किन राइटवार्डतिर गयो ल भनेर भनेको छ। अब यसको रिजन लेख्नु किन चाहिँ त्यो भयो भनेर। ल अब हामीले फिगरले के भनेको हुन्छ त्यो लेखौँ है त। ल अब हाम्रो के अरे एएफ भनेको के हो त? एएफ भनेको चाहिँ यो इनिसियल यो पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भ हो। एक्जाममा लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ के लेख्नु, प्रोडक्सन पोसिबिलिटी कर्भै लेख्नु है। मैले चाहिँ यो अलिक छोटो हुन्छ भनेर चाहिँ लेखेको यो पिपिसी भनेर। अब वेन हाम्रो प्रोडक्सन, जब हाम्रो यो प्रोडक्सन क्यापेसिटी यो इन्क्रिज, प्रोडक्सन क्यापेसिटी इन्क्रिज हुँदाखेरि due to increase in the यो supply of, due to increase supply of resources, यो रिसोर्सेस सप्लाई अफ रिसोर्सेसमा के के पर्छ त? लेबर फोर्सहरू, अर्को stock of capital goods, stock of capital गुड्सहरू increase हुँदाखेरि हाम्रो यो पिपिसी चाहिँ will with shift, कता सिफ्ट हुन्छ त? सिफ्ट आउटवार्डतिर सिफ्ट हुन्छ, भनेको उतातिर सिफ्ट हुन्छ, to the right, राइटतिर सिफ्ट हुन्छ। एएफबाट कता सिफ्ट हुन्छ? टु A2 र F2मा सिफ्ट हुन्छ भनेर भन्न खोजेको छ। ल जब हाम्रो प्रोडक्सन क्यापेसिटी चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ के भयो त? प्रोडक्सन क्यापेसिटी इन्क्रिज हुँदाखेरि चाहिँ इनिसियल पिपिसीबाट हाम्रो के भयो त? आउटवार्डतिर गयो, भनेको माथितिर गयो, भनेको रिसोर्स राम्रो हुँदाखेरि, भनेको टेक्नोलोजीमा इम्प्रुभमेन्ट हुँदाखेरि चाहिँ कतापट्टि सिफ्ट हुँदो रहेछ हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ आउटवार्डतिर, outward to the right, एएफबाट A2 F2मा shift हुँदो रहेछ भनेर भन्नु पऱ्यो। अब जब हाम्रो प्रोडक्सन क्यापेसिटी कमजोर हुँदाखेरि चाहिँ कतातिर सिफ्ट हुन्छ त्यो लेखौँ। अब हाम्रो पिपिसी यतातिर सिफ्ट हुँदाखेरि कस्तो हुन्छ त है? अब त्यसकै तलबाट लेख्नु, यसको यहाँबाट वेन हाम्रो यो प्रोडक्सन, वेन हाम्रो प्रोडक्सन क्यापेसिटी, वेन हाम्रो यो प्रोडक्सन क्यापेसिटी यो डिक्लाइन भनेको डिक्रिज, यो डिक्लाइन हुँदाखेरि के को कारणले? ड्यु टु वार र नेचुरल यो डिजास्टर, नेचुरल डिजास्टरले गर्दाखेरि हाम्रो the PPC, फेरि एक्जाममा लेख्दाखेरि यो पिपिसी नलेख्नु, प्रोडक्सन पोसिबिलिटी कर्भ लेख्नु। यो मैले अलिक भिडियो छोटो हुन्छ भनेर मात्रै, हुन त यत्रो लामो भइसक्यो है भिडियो, त्यही पनि यो के हो भन्छ यो तपाईँले लेख्दाखेरि चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भै लेख्नु होला। द हाम्रो पिपिसी चाहिँ कतातिर सिफ्ट हुन्छ? Will shift यो इनवार्डतिर है, यतातिर सिफ्ट हुन्छ। यो नेचुरल यो के को कारणले? वार र नेचुरलको कारणले गर्दाखेरि प्रोडक्सन पोसिबिलिटी कर्भ घट्छ। किन घट्छ त? वार र क्लाइमेट चाहिँ त्यति गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ कतातिर सिफ्ट हुन्छ त? इनवार्ड, will shift, will यो सिफ्ट यो इनवार्डतिर, यो इनवार्डतिर है, इनवार्डतिर सिफ्ट हुन्छ। यो to the left होइन, हो एएफबाट कतातिर टु A1 र F1मा सिफ्ट हुन्छ भनेर भन्नु पऱ्यो। ल प्रोडक्सन पोसिबिलिटी कर्भ राम्रो हुँदाखेरि चाहिँ कतातिर आउटवार्डतिर सिफ्ट हुँदो रहेछ, नराम्रो हुँदाखेरि चाहिँ कतातिर यो इनवार्डतिर सिफ्ट हुँदो रहेछ। त्यति मात्रै भन्न खोजेको यो हाम्रो shift in production possibility curve. राम्रो चाहिँ के को कारणले हुँदो रहेछ त? टेक्नोलोजी इम्प्रुभमेन्ट भयो भने, स्टक अफ क्यापिटल राम्रो भयो भने। तर नराम्रो हुँदाखेरि चाहिँ, नराम्रो चाहिँ कति बेला हुन्छ? जस्तो वार र यो नेचुरल प्राकृतिक प्रकोपले गर्दाखेरि चाहिँ नराम्रो हुँदाखेरि चाहिँ पिपिसी चाहिँ कता सिफ्ट हुँदो रहेछ? यता इनवार्डतिर सिफ्ट हुँदो रहेछ, यतातिर सिफ्ट हुँदो रहेछ भनेर भन्नु पऱ्यो। त्यति नै हो हाम्रो सिफ्ट इन प्रोडक्सन पोसिबिलिटी कर्भमा बुझ्नुपर्ने कुराहरू चाहिँ। अब हाम्रो मार्जिनल र इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त त्यो बुझौँ। अब हाम्रो मार्जिनल एनालाइसिस र इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त्यो पनि दुई दुई मार्क्समा सोध्न सक्छ है हामीलाई, यो पनि 2 मार्क्समा सोध्न सक्ने हो। अब हाम्रो यो मार्जिनल पिपिसीमा यति नै हो, पिपिसीबाट सोध्ने क्वेसनहरू चाहिँ यति नै हो। अब हाम्रो यो मार्जिनल र यो इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त है, सुरुमा जाउँ वानमा।
मार्जिनल एनालाइसिस भनेको के हो त है? यो मार्जिनल एनालाइसिस भनेको it is the study of additional यो benefit of an activity, एक्टिभिटीले चाहिँ एडिसनल बेनिफिट गर्छ compare to the additional cost, compare to the additional cost incurred by the same activity, incurred by the same activity लाई नै हामी के भनेर भन्छौँ? मार्जिनल एनालाइसिस भनेर भन्छौँ। It is use, यसको प्रयोग चाहिँ किन गरिन्छ? To determine optimum level of output, optimum level of output determine गर्नको लागि यसलाई युज गरिन्छ, जसले चाहिँ के गर्छ? Which maximize profit भनेर भन्छ। ल, यो भनेको चाहिँ अप्टिमम लेभल भनेको चाहिँ यो मार्जिनल बेनिफिट र मार्जिनल कस्ट चाहिँ बराबर हुनु पऱ्यो भनेर भन्न खोजेको है। अब यो मार्जिनल बेनिफिट बढी भयो भने मार्जिनल कस्ट भन्दाखेरि यसमा चाहिँ के हुन्छ त? एडिसनल प्रोडक्सन गर्नुपर्छ भनेर भन्छ। अब यहाँ मार्जिनल बेनिफिट चाहिँ यो लेस देन मार्जिनल कस्ट भन्यो भने यतिबाट एडिसनल युनिट उत्पादन गर्नु हुँदैन भनेर भन्छन् होइन। अब यसमा चाहिँ प्रोडक्सन इन्क्रिज है, यसमा चाहिँ प्रोडक्सन यो इन्क्रिज गर्नुपर्छ भनेर भन्छ। अर्को यसमा चाहिँ प्रोडक्सन डिक्रिज, प्रोडक्सन यो डिक्रिज, यो पनि हामीले 2 मार्क्समा सोध्न सक्छ है, what is यो मार्जिनल एनालाइसिस भनेर। यस मार्जिनल एनालाइसिस भनेको चाहिँ थप उत्पादन गर्दाखेरि मार्जिनल बेनिफिट कति हुन्छ, मार्जिनल कस्ट कति हुन्छ भनेर अध्ययन गरिन्छ भने त्यसलाई के भनेर भन्छ? मार्जिनल एनालाइसिस भनेर भनिन्छ। अब यो इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त? अब हाम्रो यो टूमा इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त? है, टूमा यो इन्क्रिमेन्टल एनालाइसिस भनेको के हो त त्यो बुझौँ। यो भनेको यो it is यो डिसिजन मेकिङ यो टेक्निक हो, डिसिजन मेकिङ टेक्निक हो जसलाई चाहिँ केमा युज गरिन्छ? युज इन बिजनेस, बिजनेसमा युज गरिन्छ। के को लागि? टु डिटरमाइन यो ट्रु कस्ट, यो ट्रु कस्ट पत्ता लगाउनको लागि युज गरिन्छ। डिफ्रेन्स बिट्विन यो डिफ्रेन्स यो बिट्विन यो अल्टरनेटिभ है, अल्टरनेटिभ भने अरू अरू कस्टमा चाहिँ कुन चाहिँ राम्रो कस्ट छ है, कुन चाहिँ ट्रु कस्ट हो भनेर डिटरमाइन गर्नुको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। यो चाहिँ डिसिसन मेकिङ टेक्निक हो है। यो चाहिँ डिसिसन गर्नुको लागि चाहिँ यो चाहिँ इन्क्रिमेन्टल एनालाइसिस चाहिँ युज गरिन्छ यसमा। अब यो it is यो broader concept, it is broader concept than यो मार्जिनल यो एनालाइस। यो मार्जिनल एनालाइसिस भन्दा अलिक ब्रोडर कन्सेप्ट हो। यसले चाहिँ मार्जिनल एनालाइसिस भन्दा यसले धेरै अध्ययन गर्छ। यसले चाहिँ मार्जिनल एनालाइसिस भनेको चाहिँ एडिसनल प्रोडक्सन गर्दा फाइदा हुन्छ कि घाटा हुन्छ भनेर स्टडी गर्छ भने यसले चाहिँ पुरै भनेको तिनीहरूको कस्टहरू कति छ भनेर सबै एनालाइज गर्छ भने त्यसलाई इन्क्रिमेन्टल, यसले चाहिँ सबै भनेको ब्रोडर कन्सेप्ट मार्जिनल एनालाइसिस भन्दा बढी एनालाइसिस गर्ने भएको कारणले यसलाई चाहिँ इन्क्रिमेन्टल एनालाइसिस ब्रोडर कन्सेप्ट भनेर भनेको। यो चाहिँ डिसिसन मेकिङ टेक्निक हो। यो चाहिँ बिजनेसमा युज गरिन्छ। ट्रु कस्ट है, साँच्चीकैको लागत चाहिँ कति छ, कस्ट कति छ भनेर चाहिँ अरू अल्टरनेटिभहरूमा है, यसले चाहिँ एउटाको मात्रै गर्ने भयो भने यसले चाहिँ धेरै फर्महरूको गर्ने भयो भनेर भनेको यो इन्क्रिमेन्टल एनालाइसिसले भनेको। अब हाम्रो यो 10 प्रिन्सिपल अफ माइक्रो इकोनोमिक्स, यो हामीले 2 मार्क्समा मात्रै सोध्ने है। What is marginal analysis, what is incremental analysis भनेर 2 मार्क्समा मात्रै सोध्न सक्छ है। यसको डेफिनेसन यति नै लेख्ने हो हामीले। अब प्रिन्सिपल अफ माइक्रो इकोनोमिक्स भनेको के हो त, यसको सिद्धान्तहरू के के हुन् त त्यो लेखौँ।
अब हाम्रो प्रिन्सिपल पढौँ है। 10 प्रिन्सिपल अफ यो इकोनोमिक्स के के छ त त्यो पढौँ। यो सबै 2 मार्क्समा सोध्ने हो। अब हाम्रो 10 प्रिन्सिपल अफ इकोनोमिक्स यो चाहिँ 10 मार्क्समा सोध्न सक्छ है। 10 प्रिन्सिपल अफ इकोनोमिक्स 10 मार्क्समा चाहिँ कसरी सोध्छ है। यो 10 प्रिन्सिपल अफ इकोनोमिक्स लेख भने हुन्छ। 10 प्रिन्सिपल अफ यो इकोनोमिक्स, 10 प्रिन्सिपल अफ इकोनोमिक्समा यो पार्ट 1 है। पार्ट 1मा चाहिँ how पिपुलले चाहिँ यो मेक डिसिजन है। पार्ट 1मा चाहिँ मानिसले कसरी निर्णय लिन्छ भन्ने हुन्छ। यसमा चाहिँ नम्बर 1 को प्रिन्सिपल चाहिँ पिपुल फेस, यसमा चाहिँ यो trade off, people face trade off. Number 2मा चाहिँ the cost of something what you give up, यो give up, the cost of something what you give up to get it, to get it. अर्को नम्बर 3मा चाहिँ rational people think at the margin, मार्जिनमा सोध्छ। अर्को 4मा चाहिँ पिपुल यो रेस्पोन्स टु यो इन्सेन्टिभ रहेको छ पार्ट 1मा। ल, पार्ट 1मा चारवटा प्रिन्सिपल रहेको छ। सुरुमा पिपुल फेस ट्रेड अफ, यो भनेको के हो त? सेक्रिफाइस गर्नु हो। जस्तो पिपुलले चाहिँ एउटा लेजर टाइम, फ्री टाइम कि फ्री टाइम गुमाउनु पर्यो जागिर खानुको लागि, कि जागिर गुमाउनु पर्यो फ्री टाइम बस्नको लागि। यो भन्न खोजेको चाहिँ दुइटै हातमा लड्डु हुँदैन भन्न खोजेको मान्छेहरूलाई, कि मान्छेहरूले चाहिँ जागिर गर्नुको लागि आफ्नो खाली टाइम चाहिँ सेक्रिफाइस गर्नु पर्यो, अथवा जागिर सेक्रिफाइस गर्नुको लागि चाहिँ, जागिर छोड्नुको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, यहाँ फ्री टाइम चाहिँ उसले पाउनु पर्यो भनेर भनिन्छ। भनेको यो दुइटै पाउँदैन, कि लेजर टाइम पाउँदैन भनेको फ्री टाइम पाउँदैन, कि जागिर फ्री टाइम पाउनुको लागि जागिर गुमाउनु पर्यो, जागिर गर्ने हो भने अब यो फ्री टाइमलाई चाहिँ इग्नोर गर्नु पर्यो भनेर भन्न खोजेको। यो भनेको चाहिँ सेक्रिफाइस गर्नु पर्यो एउटा भनेको। The cost of something what you give up to get it भनेको चाहिँ अब कुनै कुनै गुड्स सेक्रिफाइस गर्दाखेरि अर्को गुड्स चाहिँ अपर्च्युनिटी हुनसक्छ भनेको, अर्को गुड्सले चाहिँ राम्रो गर्न सक्छ भनेर भनेको। रेसनल पिपुल चाहिँ थिङ्क एट मार्जिन, रेसनल पिपुलले चाहिँ जहिले पनि के भन्छ नाफा हेर्छ भनेर भनेको छ। रेसनल पिपुल भनेको अलिक बहादुर, उसले चाहिँ नाफा हेर्छ भनेर भनेको छ। पिपुलले चाहिँ जहिले पनि के हुन्छ त यो इन्सेन्टिभहरूमा रेस्पोन्स गर्छ है, उसलाई नाफा भएको छ कि घाटा भएको छ भनेर यो पिपुलले रेस्पोन्स गर्छ भनेर भन्न खोजेको। पार्ट 1मा चाहिँ चारवटा प्रिन्सिपल रहेको छ। अब यो पार्ट 2मा चाहिँ अब हाम्रो के के छ त त्यो लेखौँ। ल, अब हाम्रो पार्ट 2मा है, पार्ट 2मा यो पार्ट 2मा चाहिँ how people यो इन्टरेक्ट, मानिसहरूले कसरी अन्तर्क्रिया गर्छ एक आपसमा भन्ने छ। यसको प्रिन्सिपल नम्बर 5मा चाहिँ ट्रेड can, यो व्यापारले चाहिँ trade can make everyone, सबैलाई के गर्छ, बेटर अफ गर्छ, बेटर अफ गर्छ, सबैको लिभिङ स्ट्यान्डर्ड बढाउँछ ट्रेडले। अर्को यो 6को प्रिन्सिपलमा चाहिँ मार्केट, यो मार्केट्स are usually यो चाहिँ गुड वे हो to organize economic activity, to organize यो इकोनोमिक एक्टिभिटी अर्गनाइज गर्नको लागि एक्टिभिटिज। अनि अर्को चाहिँ 7 प्रिन्सिपलमा चाहिँ गभर्मेन्टले चाहिँ सरकारले, गभर्मेन्टले चाहिँ can something, गभर्मेन्टले चाहिँ can something यो इम्प्रुभ यो मार्केट आउटकम, मार्केट आउटकम भनेको मार्केटको रिजल्टलाई चाहिँ के इम्प्रुभ गर्न सक्छ भनेर भनेको छ। ल, प्रिन्सिपल नम्बर 7मा। ल, पार्ट 2मा चाहिँ तिनवटा प्रिन्सिपल रहेको छ। एउटा चाहिँ trade can make everyone better off, यो भनेको चाहिँ एउटा कन्ट्रीले अर्को कन्ट्रीको गुड्स के गर्न सक्छ, युज गर्न सक्छ। जस्तै हामीले अमेरिकाको आइफोन हामीले यहाँ गएर युज गर्न सकेको त्यो के को कारणले, व्यापारको कारणले भएको हो। अब हाम्रो गुड्स पनि उता जान्छ। हाम्रो जस्तो यो गलैँचाहरू अरू के के खाद्यान्नहरू पनि हाम्रो अमेरिकाले युज गरिरहेको हुन्छ। त्यो के को कारणले भएको, ट्रेडको कारणले गर्दा। ट्रेडको कारणले गर्दाखेरि त्यहाँको पिपुलले हाम्रो सामान युज गरिरहेको छ, त्यहाँको प्रोडक्सन हामीले युज गरिरहेको छ भनेर भन्नु पऱ्यो। यो मार्केट चाहिँ यो चाहिँ के हुन्छ त, यो इकोनोमिक एक्टिभिटी अर्गनाइज गर्नको लागि चाहिँ यो चाहिँ धेरै युजली गुड वे हो है, युजली गुड वे हो है, यो राम्रो बाटो हो। मार्केटबाट नै हाम्रो के हो, इकोनोमिक एक्टिभिटी अर्गनाइज गर्न सकिन्छ भनेर भनेको छ। अब गभर्मेन्ट सरकारले पनि है मार्केट रिजल्टलाई चाहिँ राम्रो बनाउन सक्छ भनेर भन्छ। यो गभर्मेन्टले राम्रो राम्रो यो मार्केटको लागि राम्रो राम्रो पोलिसी बनाइदियो भने मार्केटले राम्रो आउटकम गर्न सक्छ भनेको, राम्रो रिजल्ट दिन सक्छ भनेर भनेको छ। यो पार्ट नम्बर टूमा है, पार्ट नम्बर टूमा चाहिँ 7वटा प्रिन्सिपल भयो, 3वटा प्रिन्सिपल भयो। अब पार्ट नम्बर थ्रीमा, ल अब हाम्रो पार्ट थ्रीमा है, यो पार्ट टू भयो। अब पार्ट थ्री चाहिँ यतापट्टि लेखौँ। पार्ट थ्रीमा चाहिँ how the यो इकोनोमीले वर्क्स है, इकोनोमीले कसरी काम गर्छ। पार्ट थ्रीमा चाहिँ नम्बर वानमा, ए नम्बर कति यो एटको प्रिन्सिपल चाहिँ के छ त, अ कन्ट्री यो standard, a country standard of living है, लिभिङ चाहिँ केमा डिपेन्ड हुन्छ, लिभिङ यो depend on its ability to produce यो goods and service है। मान्छेको लिभिङ अफ स्ट्यान्डर्ड, मान्छेको कस्तो लेभलमा बाँचिरहेको छ त्यो चाहिँ केमा डिपेन्ड हुन्छ त, त्यो कन्ट्रीले कति उत्पादन गर्छ, उसको कन्ट्रीको उत्पादन एबिलिटी क्षमता कति छमा भर पर्छ। अर्को नाइनमा छ price rise when गभर्मेन्टले चाहिँ यो प्रिन्ट यो टु मच मनी, सरकारले के गर्यो त, धेरै पैसा छाप्दाखेरि बजारमा के हुन्छ त, प्राइस महँगी हुन जान्छ। अर्को अब 10 लास्ट प्रिन्सिपलमा चाहिँ के छ त, सोसाइटी भनेको समाजले चाहिँ फेस के गरिरहेको हुन्छ, फेस यो सर्ट रन यो ट्रेड अफ फेस गरिरहेको हुन्छ बिट्विन केमा, यो बिट्विन कुन बिचमा, यो इन्फ्लेसन महँगी र unemployment, inflation and unemployment face गरिरहेको हुन्छ। ल समाजले चाहिँ सर्ट टर्ममा चाहिँ के गरेको हुन्छ, ट्रेड अफ फेस गरिरहेको हुन्छ बिट्विन केमा, महँगी र बेरोजगारमा चाहिँ के गरिरहेको हुन्छ, प्रब्लम फेस गरिरहेको हुन्छ भनेर भन्नु पऱ्यो। 10 प्रिन्सिपल चाहिँ यही हो। सुरुमा के छ त, trade can make everyone better off भनेको ट्रेडले सबैलाई फाइदा होइन त्यो हो। अब 10 प्रिन्सिपल यति नै हो हाम्रो। सुरुको प्रिन्सिपल चाहिँ how the economic भनेको त्यो कसरी इकोनोमीले चाहिँ उ त्यो गर्छ भनेर। अब 10 प्रिन्सिपलमा चाहिँ यति नै छ। अब हाम्रो 10 प्रिन्सिपलमा यति नै हो। अस्तिको पालामा चाहिँ हामीले 2 मार्क्समा के सोधेको थियो भने 2 प्रिन्सिपल अफ एनी इकोनोमिक्स मात्रै सोधेको थियो। त्यति बेला 2 मार्क्समा सोद्धाखेरि चाहिँ अब हामीले दुईवटा जुन लेख्दा पनि हुन्छ यतिभरिमा। अब 10 प्रिन्सिपल सोध्यो भने चाहिँ 10 मार्क्समा सोध्यो भने चाहिँ यो हामीले पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर यसरी लेख्दाखेरि अलिकति राम्रो हुन्छ भनेर भन्नु पऱ्यो। ल पिपुल फेस ट्रेड अफ सुरुमा है, अनि the cost of something what you give up to get it, rational people think at margin, people respond to incentive, त्यो पार्ट 1 को कुरा भयो। अनि पार्ट 2मा चाहिँ यो ट्रेडले चाहिँ सबैलाई बेटर अफ बनाउँछ। अनि market are usually good way, market नै सबैभन्दा राम्रो चिज हो। अनि गभर्मेन्टले चाहिँ मार्केटको लागि काम गर्न सक्छ। अब कन्ट्रीको चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ, मानिसको जीवन कसरी बाँचिरहेको छ, कुन धनीमा बाँचिरहेको छ गरिबमा बाँचिरहेको छ, यो कन्ट्रीको एबिलिटी, कन्ट्रीले कस्तो उत्पादन गर्छ त्यसमा नि भर पर्छ। अनि यो गभर्मेन्टले धेरै पैसा छाप्दाखेरि के हुन्छ त, बजारमा महँगी हुन्छ भनेको सबै गुड्सको प्राइस बढ्न थाल्छ भनेर भन्न खोजेको छ। अनि सोसाइटीले चाहिँ फेस के चाहिँ short term trade off between inflation र अनइम्प्लोइमेन्टमा चाहिँ के गर्छ त, फेस गरिरहेको हुन्छ भनेर भन्नु पऱ्यो। 10 प्रिन्सिपल चाहिँ हाम्रो यति नै हो। यति यति चाहिँ हाम्रो 10 मार्क्समा अथवा अस्तिको पालि चाहिँ 2 मार्क्समा सोधेको थियो है। अब यसपालि चाहिँ 10 मार्क्समा सोध्छ कि भन्ने हो। ल, यति नै हो अब हाम्रो प्रिन्सिपलहरू।